लाग्यो, हामी त दिनै पछि आएर हेर्छौँ।
ए दिनै पो आउनुहुन्छ?
मेरो बुढो मान्छेको पनि यही हो कि जस्तो लागिरह।
ए नाम हेर्दै हुनुहुन्छ कुन चाहिँ हो भनेर?
कि कुन चाहिँ हो?
ए गमला छ कि यस्तो चाहिँ बस्ने ठाउँ छ?
यस्तै बस्ने ठाउँमा।
ए बस। सम्पूर्ण दर्शक महानुभावहरूलाई अवधान अनलाइन मिडियामा स्वागत छ। आज पनि यो श्रमदान चौतारीमा आइपुगेको छु। छाना लाउने काम गरिरहनु भएको छ। हेल्पर भएन कि क्या हो?
त्यो राजलाई लगाउँ न एकछिन सघाउनु छ क्या जसो
म गरिदिउँ कि क्या हो?
त्यो मोबाइल समात्ने हातले यो फलाम के समात्ला र?
यो उता झुङ्गे गमला बनाउने हातले यो समात्न त कति गाह्रो भयो होइन?
अनि के यो के यसमा चाहिँ मै बस्नुपर्ने बेला भएछ।
ल जाऊ बस त,
यसरी क्या, अब यो चाहिँ मोबाइल पक्रेर यसरी यसरी अरे।
खेल्यो त, ल जाऊ त तिमी त कसरी बस्छ?
यो यहाँ साथीहरूले मलाई भने यो दिनभरि चाहिँ म यहाँ यसरी बस्नु अरे, यसरी होइन, राति चाहिँ घर जानु अरे, नहल्ली दिनभरि यसरी
ऊ मूर्ति नै उहाँको ल्याउनु पर्ने भयो अरे क्या।
त्यहाँ हग्न मुत्न पनि जान पाइँदैन फेरि।
यसरी पाइएन नि दिनभरि। अनि मान्छे आउँछ फोटो खिच्छ, अनि कहाँ हल्लिनु पायो त, यहाँ एकछिन भएन भने त बिजोक हुन्छ नि त। नि
त्यो लुगा नलाइ नि फेरि नाङ्गै नाङ्गै झन् धेरै फोटो खिच्न आउँछन्।
लुगा त भइहाल्छ नि, त्यो त लुगा त लाउनु पाइन्छ नि।
हजुर सर, झन् धेरै फोटो खिच्न आउँछन् होइन?
यसरी यस्तो पो छ। यो चाहिँ मेरो लागि अरे, उहाँले विशेष बनाइदिनु भएको ठाउँ।
त्यो पेन्टिङ कलर गर्छ होइन, केटीहरू गएर खै के के यसो गर्दा कप कप खाइदिन्छ नि, पो बस्छ नि त्यो
अरू चाहिँ त्यस्तै हो विदेशतिर क्या सर हो, खानु पनि पाउने पो भएछ त म त नि।
जस सर के छ अनि?
यहाँनिर साइडमा चाहिँ नि ए यो मूर्तिलाई चाहिँ केही खुवाउनु होला भनेर लेखिदिनुपर्छ है।
त्यसै के हुनु अब खुवाउनु होला, नत्र भए चढाउँदा 1000 रुपियाँ।
ल
ल उहाँ चाहिँ यहाँ बस्नुभएछ पछाडि
साह्रै रमाइलो पो हुने भयो। ए अब त लाउन मात्रै रहेछ है, सबै नट बोल्ट लगाइसकिएछ।
फेरि, अनि त्यहाँ आउनु होला, अनि फेरि त्यस्तै लाउने रहेछ अनि फेरि कहाँबाट
हजुर
कस्तो लाग्यो?
आउनुभयो?
धरानबाट हो।
कस्तो लाग्यो यो ठाउँ
राम्रो लाग्यो नानी, राम्रो खुसी लाग्यो। हामी त दिनै पछि आएर हेर्छौँ।
है?
ए दिनै पो आउनुहुन्छ?
मेरो बुढो मान्छेको पनि यही हो कि जस्तो लागिरह।
ए नाम हेर्दै हुनुहुन्छ कुन चाहिँ हो भनेर?
ए
कि कुन चाहिँ हो?
ए गमला छ कि यस्तो चाहिँ बस्ने ठाउँ छ?
यस्तै बस्ने ठाउँमा।
ए बस्ने नाम आइसक्यो छैन होला नाम?
अनि बोजू यसो छिर्दाखेरि यहाँ ढाक्रे देख्नुहुन्छ, कस्तो लाग्छ?
हजुर ढाक्रे हामीले पनि पहिले बोकेको नानी यसै गरी।
ए हो, कहाँबाट?
हामी ऊ भोजपुरबाट
कति दिन लाग्थ्यो?
3 दिन 4 दिनमा आइपुग्थ्यौँ हामी।
अनि भोजपुर चाहिँ अनि यहाँबाट माथि पाखरीबासबाट जानु पर्यो? ए कति समयमा पुगिन्थ्यो पाखरीबास चाहिँ?
पहिले पाक्री बास भने त अब एकै दिनमा पुगिन्छ नि यसो यसो जाँदाखेरि।
हजुर त्यस्तो है, सर्टकट है।
सर्टकट बाटो
हामी पहिले त तल्लो कोसीको बाटो हिँड्थ्यौँ।
यो बाटो हिँड्नु भयो तपाईँ?
हामी यो बाटो त हामी दिनै पछि भनेर हिँड्छौँ नानी।
हजुर हजुर,
त्यहाँ पहिला यो बाटो
पहिला पहिला हजुर, भारी बोकेर।
पहाडमा हुँदा
भारी बोकेर तल्लो चौताराको बाटो चाहिँ हिँड्थ्यौँ हामी।
ए
उहाँहरूको
सप्ता कोसी तरेर 7 कोसी तर्नुपर्ने पिकुवा।
ए माथि सिमले घाट हुँदै, सिमले घाट,
भोजपुरको त चौतारै हो।
सिमले घाट
हसनपुर, घोरेटार।
घोरेटार त्यस्तो हुँदै आउँथ्यौँ के नानीहरू। र यो उहिलेको खुब हामीलाई चित्त बुझ्छ,
अह
बुझ्छ खुसी?
चित्त बुझ्छ नानी हामीलाई है।
है, त्यस्तै बोक्नु पर्थ्यो।
कस्तो दुःख गरेको होइन होइन,
अनि बरातक्षेत्र त परको भिरमा।
भिरमा त लडी मरिन्छ कि जस्तो हो कि त्यो एक ठाउँ त झन् यस्तो भएर लडिने ठाउँ छ नि होइन, मरिन्छ जस्तै थियो त होइन नानी।
हजुर हजुर, अहो
हिँडेको भोगेको नानी हो हाम्रो छोराछोरीलाई अहिले यो के हो के हो है थाहै छ।
थाहै छैन।
चौताराको भिड कस्तो छ है,
अहिले त गाडीमा सत्तै पुगिहाल्छन्।
त्रिवेणी के त त्यो बग्ने कस्तो छ अहिले रोडले होइन नानीहरू।
अनि त हजुर,
र राम्रो लाग्यो है।
अनि त्यो मूलघाटमा पुल थियो बोजू, के अरे त्यो तम्मरकोमा चाहिँ पुल थियो पहिला?
थिएन थिएन, नौबाट तर्नु पर्छ।
ए उताबाट सिमलेबाट तर्यो अनि फेरि यता चाहिँ नौमा त।
न सिमलेको तर्ने उता तर्छ, हामी यसो आएर नौबाट तर्नु पर्थ्यो क्या नानीहरू।
हजुर लु लु बोजू ल, हस् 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 ल है त।
भयो ल, धन्यवाद नानीहरू, खुसी लागेछ के।
हस्
हस् हस् ल।
ल ल नानीहरू ल, के खुसी लाग्छ र
मेरो पनि सेतो भइपर्छ।
ए हो त,
अहिलेकोहरूलाई के हो ढाक्रे, के हो टोकमा,
अन्त
तोकमा
के हो त्यो कराई भाँडा बोक पकाइ खाने,
हेर्नु न यो अब यत्रो ठुल्ठुलो कोर्कलाको पत्ता यो हुँदो रहेछ यो
त्यही त अनि
होइन? साँच्चै यत्रो यत्रो त्यो कोर्कलाको पत्ताले जङ्गलमा घाँस काटेर छोप्यो भने त मारिहाल्ने रहेछ त नि फेरि, होइन त?
त्यही त नानी है।
ल मानेको पात।
मानेको त
मुभीतिर त छ त नि।
एउटा पत्ताले त मजाले छेक्छ नि।
यो दुईवटा हाम्रो पनि यही वाला यही नै होला, कर्कलाको पातै लाग्छ नानी हाम्रो पनि।
ए
तर मलाई सबैभन्दा मन परेको यो।
छोराहरू जस्तै छ मेरो पनि तपाईँहरू जस्तै छोराहरू छ के,
फेरि फेरि आउँदै गर्नु होला।
ए
ए
चारवटा छ मेरो छोराहरू तपाईँहरू जस्तै।
कहाँ हुनुहुन्छ उहाँहरू चाहिँ?
उहाँहरू कोही इन्डिया छ, कोही पोर्चुगल छ,
पोर्चुगल।
ए सबै लौरेहरू पो रहेछ त।
लाउरेहरू, कोही विदेशीहरू।
पैसै पैसा।
अनि चारजना छ तपाईँहरू जस्तै दाजुभाइ छ के।
हजुर हजुर।
ए
मेरो छोराहरू एउटा छोरी छ कोरियातिर छ, म चाहिँ डुली खाँदैछु बुहारी।
ए ए ल। ए बुहारीसँग?
ठिक छ।
यहाँ धरान रेलवेमै छु नानी,
ए ठिक छ त। ए
ए
त्यहाँबाट खुरुरु आयो, खुरुरु गयो गर्छु नानी।
रमाइलो छ यहाँ।
यस्तो छ है छोरो हो।
ल हस् हुन्छ।
ल
ल ल हस् हस् आमा ल
ल
ल नानी ल।
ल। अहिले एउटा दुईजना बनाउँछन् अरे।
ल
उमा भनेको छ हामीले
के अरे के पो थियो राज?
के भिडियो
ल। यो श्रमदान चौतारी आज चाहिँ अलिकति सुनसान देखिरहेको छु। यता म गोर्खा चौतारीतर्फ लैजाँदैछु। पछाडि श्रमदान चौतारी, अगाडि गोर्खा चौतारी, अझै अगाडि आरा धरान परिसर यसरी बनिँदैछ। धरानको एकदमै चर्चित पार्क, श्रम संस्कृति पार्क एरिया। दर्शक महानुभावहरू, अहिले हाम्रा साथीहरू खाजा खाने तयारीमा खाना खान गइरहनु भएको छ। ल है, यस्तो बनिएको छ स्ट्रक्चर ठ्याक्कै। अब यो माथिदेखि अझै छाना पनि हुने रहेछ। यहाँ ओत लाग्ने ठाउँ, मुनि बस्ने ठाउँ, ठ्याक्कै मुनिको ग्राउन्डमा फलाइचाहरू बस्ने। यो गोर्खा चौतारी लौरे मामाहरूको विशेष योगदान रहेको छ। उहाँहरूको आर्थिक सहयोगले बनिएको यो गोर्खा चौतारी हो। दर्शक महानुभावहरू, काम धमाधम गर्दै हुनुहुन्छ। यतापट्टि सेफ्टीको लागि यसरी बाँसहरू, यतापट्टि प्रोटेक्सन वालहरू उठाइसक्नु भएको छ। ल यस्तो बनिएको छ है यो गोर्खा चौतारी। विशेष तिनवटा पल्टने मामाहरूको विशेष आर्थिक सहयोग रहेको छ, सिङ्गापुर, युके र इन्डियन लौरेहरूको। म चाहिँ ठ्याक्कै मौनता क्षेत्रतर्फ जाँदैछु। यो गोर्खा चौतारीदेखि अलिकति माथि जाँदा मौनता क्षेत्र, जहाँ चाहिँ बोल्न नमिल्ने भनेर भनिएको छ। शान्त रहेर ध्यान गर्ने ठाउँ यो श्रम संस्कृति पार्कमा।
ल दर्शक महानुभावहरू, यो मौनता क्षेत्र, यतापट्टि ट्याङ्की यसरी बनिएको छ, यो यतापट्टि वासक, यो चाहिँ पर मूर्तिमा लगिएको पानी यहाँबाट ठ्याक्कै पर लगिनेछ। यस्तो गजबको पानी आउँछ यो ठाउँमा, पुरै चिसो छ। यो माथि मुहान, विशेष हिउँदोमा पनि यो पानी सुक्दैन, सानो आइरहेको हुन्छ। यसरी पहिला चाहिँ यो कालो पाइपबाट डाइरेक्ट लाँदा यहाँनिर ब्लक निकै जाम भएको कारणले अहिले चाहिँ यसरी सुरक्षित गर्दै हुनुहुन्छ उहाँहरूले। माथिबाट पाइपमा पानी यहाँ झारेर फिल्टर पानी जानेछ। यो देखिरहनु भएको छ मौनता क्षेत्र। अब यहाँदेखि तल झरेपछि चाहिँ बोल्न मिल्दैन। दर्शक महानुभावहरू, तलदेखि आउँदा चाहिँ विशेष यो बाटो प्रयोग गरिन्छ। यताबाट अलिक अप्ठ्यारो बाटो भएको कारणले चाहिँ तपाईँहरू आउँदै हुनुहुन्छ भने ठ्याक्कै यो श्रमदान चौतारी बनिएको छ, त्यसको आराधना जाँदा जाँदै यसको अन्तिम जहाँ अन्त्य हुन्छ त्यसको सिधा माथिल्लोपट्टि हेर्नुभयो भने मौनता क्षेत्र भनेर लेखिएको छ। त्यो हुँदै यता उँभो चढ्यो भने पक्कै पनि तपाईँहरू मौनता क्षेत्र पुग्नुहुनेछ। यहाँदेखिको दृश्य देख्न सक्नुहुनेछ। यहाँबाट बाल्कनी देखिने रहेछ। ए बाफ्रे, यो यस्तो गजबको बनिरहेछ यो श्रमदान चौतारी। विशेष हाम्रो रोजन राईज्यूको निकै ठुलो मेहनत परिश्रम रहेको छ। यसरी विभिन्न प्रकारका मूर्ति, जस्तै यो ढाकर बोकिरहेको मूर्ति विशेष नेपालीहरूको अथवा हाम्रो बाबुबाजेहरू पुर्खाहरू नै यसरी हिँड्नु भएको थियो यो बाटो। साथै यतापट्टि श्रमदान गरेको मूर्ति पनि आउँदैछ। गिटी कुटेको पाइप बोकेको एउटा मूर्ति त आइसकेको छ। यहाँ चाहिँ विशेष यो माथिल्लो ठुलो एरियामा चाहिँ श्रमदान गरेको मूर्तिहरूको स्थापना गरिँदैछ भने तल चाहिँ ढाकर बोकेको मूर्तिहरू हामी देखिरहेछौँ दर्शक महानुभावहरू। यसरी फलाइसामा विभिन्न चराहरूको अथवा जनावरहरूको हामी यहाँ मूर्ति अथवा बस्ने ठाउँ बनाउनु भएको छ। ड्रागन, बाघ, भालु, साथै चिल, लाटो कसेरो लगायत यहाँनिर सुगा, विभिन्न किसिमको चराचुरुङ्गीहरूको पनि यहाँनिर मूर्ति, जहाँ चाहिँ हामी आरामले सोफा सेट सम्झेर बस्न सक्छौँ। आनन्द छ, यो ठाउँै आनन्दको छ। प्रथम कुरो कुल छ, शीतल छ, आनन्द छ यो ठाउँ। साथै यो यस्तो राम्रो पार्क बनिएको छ। पार्क बनेपछि त झनै गजबको बनिएको छ दर्शक महानुभावहरू। पछिल्लो समय यो श्रमदान चौतारी बनिन सक्दैकन सयौँ पर्यटकहरू यस क्षेत्रमा आउनुहुन्छ, घुमघाम गर्नलाई आउनुहुन्छ, फोटो खिच्नुहुन्छ, भिडियो बनाउनुहुन्छ, खुसी भएर जानुहुन्छ। साथै तल्लोपट्टि रोज गार्डन, पारिपट्टि रक गार्डन, आराधरान अब अझै फेरि बनिँदैछ। गोर्खा चौतारी लाहुरेहरूको विशेष त्यहाँनिर रहनेछ। साथै यो ठाउँ पछिल्लो समय नेपालको एकदमै चर्चित चर्चित ठाउँ बनिरहेछ। जो कसैलाई पनि थाहा छ, पक्कै पनि श्रम संस्कृति पार्क धरानमा रहेको छ र श्रमबाट बनिएको पार्क भनेर पक्कै पनि देश विदेशमा उत्तिकै चर्चा परिचर्चा भइरहेको छ दर्शक महानुभावहरू।